के अरे बाबु कपिल? ओके, त्यसपछि तपाईँ अहिले कहाँ हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ भन्नु त? घरमै हुनुहुन्छ। अनि के अरे एक्लै हुनुहुन्छ कि घरमा अरू कोही हुनुहुन्छ? ओके, अनि यसो अब तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा आफ्ना पाप अधर्म क्षमा गर्न तयार हुनुहुन्छ होइन त? एउटा कुरा फेरि पनि भन्छु म, यसमा कुनै जात बदल्ने होइन, धर्म बदल्ने होइन। जात भनेको दुईटा हुन्छ, महिला र पुरुष। म प्रभुजन साई हो, तपाईँ कपिल के हो? राठ हो। तर यो पछि भाट, कपिल भाट हो। मान्छेहरूले जे जात, चार जात, 36 वर्ण बनाए पनि परमेश्वरले दुईटा जात मात्र बनाउनु भएको हो, महिला र पुरुष, होइन? अनि यो पछि मान्छेले पछि बनाएको हो। त्यसैले खास जात दुईटा हो, महिला र पुरुष। अनि अर्को कुरा, मान्छेले धेरै ईश्वर बनाए तर खास ईश्वर एक मात्र हुनुहुन्छ। र मान्छेले स्वर्ग जानलाई विभिन्न क्रिया काज, विभिन्न प्रकारका दान दक्षिणा, धर्म कर्म विभिन्न गर्न थाले, तर त्यो होइन, बाटो एक मात्र छ, येशू मसीहमा पाप क्षमा माग्नु। त्यसैले जात बदल्ने पनि होइन, धर्म बदल्ने पनि होइन। यो यति हो कि तपाईँले अघि नै भने जस्तै मन बदल्नु हो, जीवन बदल्नु हो, असत्यताबाट सत्यतामा आउनु हो, अन्धविश्वासबाट सत्य विश्वासमा आउनु हो, झुटा ईश्वरबाट सत्य ईश्वरमा आउनु हो, र हाम्रो जीवन ईश्वरीय बनाउनु हो। संसारिक छ, धनको लागि, इज्जतको लागि, मानको लागि, सम्पत्तिको लागि मान्छे लडिरहेका छन्। अब त्यो पनि चाहिन्छ, तर त्यसको लागि लड्ने होइन कि ईश्वरमा हामी ईश्वरीय जीवन जिउने, ज्ञानी, भलादिमी, आज्ञाकारी, पवित्र जीवन जिउनलाई पवित्र येशूलाई हाम्रो जीवनमा बोलाउनु हो। अनि हामीले जानी नजानी भुल गल्ती गरेका हुन्छौँ, त्यसको लागि येशूको नाममा जसले क्षमा माग्छ त्यसका पाप क्षमा हुन्छन्, जसका पाप क्षमा हुन्छन् त्यो मात्र धर्मी हुन्छ भन्ने कुरा शास्त्रमा छ। त्यसैले अनि तपाईँ हामीले येशूलाई ग्रहण गर्नु भनेको धर्म बदल्नु होइन कि येशूलाई ग्रहण गर्नु भनेको पवित्र ईश्वरलाई आफ्नो हृदयमा निम्ति आउनु हो। यो तपाईँ चाहनुहुन्छ होइन त? ओके, अब त्यसपछि मैले यहाँ घुँडा टेकेको छु, मैले मेरो अगाडि बाइबल राखेको छु तपाईँको लागि। अब पवित्र शास्त्र बाइबल, जसमा ईश्वरका वाणी छन्, जसमा शक्ति छ, जसमा सामर्थ्य छ। अनि यहाँ भनेको छ कि बाइबलमा जसले हृदयमा विश्वास गर्छ र मुखले उच्चारण गर्छ त्यसको उद्धार हुनेछ भनेको छ। त्यसैले तपाईँले हृदयमा विश्वास गर्नुहुन्छ, अब मुखले उच्चारण गर्नु पर्यो। तपाईँ र म छु, अनि हामी अब फोनमा हुनुहुन्छ, तपाईँ अछाममा हुनुहुन्छ, के अरे बाजुरामा हुनुहुन्छ, म नेपालमा छु, तर पनि ईश्वर चाहिँ तपाईँ त्यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। उहाँ ओम्निप्रेजेन्ट, सर्वव्यापी हुनुहुन्छ। अब एकछिन हामी पश्चातापको प्रार्थना गर्छौँ पहिला, त्यहाँपछि हामीले माग्छौँ है त। यसको लागि त तपाईँको अब यो
बनाउनुहुने परमेश्वर, जसले मलाई यो धरतीमा जन्म दिनुभयो, तपाईँ एकमात्र ईश्वर हुनुहुँदो रहेछ। तर नजानेर नबुझेर हामीले एकभन्दा धेरै ईश्वर मान्यौँ। कहिले मूर्तिलाई ढोग्यौँ, कहिले पशुलाई ढोग्यौँ, कहिले सर्पलाई ढोग्यौँ, कहिले बाँदरलाई ढोग्यौँ, कहिले सूर्य चन्द्रमालाई ढोग्यौँ। यो सबै थोकलाई बनाउनुहुने तपाईँ परमेश्वर हुनुहुँदो रहेछ, जो येशू बनेर यो धरतीमा आउनुभएछ। हामी मानिसहरूले जानी नजानी गरेका भूल र अधर्मको निम्ति